नमस्कार दर्शक तथा श्रोतावृन्द, नमस्कार। म आज पञ्चतन्त्रको चार मूर्ख पण्डितको कथा लिएर उपस्थित भएको छु। यस कथामा पढेको कुरालाई सही ठाउँमा सही तरिकाले प्रयोग गरेन भने के हुन्छ भन्ने कुरा देखाउन खोजिएको छ। म वाचन सुरु गर्छु, यहाँहरू च्यानललाई सब्सक्राइब गरेर सुन्न आइहाल्नुहोस् है त। कुनै गाउँमा चार पण्डित पुत्रहरू बस्दथे। तिनीहरू आपसमा ज्यादै मिल्दथे। सानो बालककालदेखिकै साथी भएकोले सँगसँगै पढालेखा पनि गरेका थिए। उनीहरूको सानैदेखि कुनै एउटा राम्रो ठाउँमा गएर राम्ररी अध्ययन गर्ने सल्लाह पनि थियो। त्यो अनुसार एकपटक उनीहरूले सल्लाह गरेर कान्यकुब्ज भन्ने ठाउँमा पढ्न जाने सल्लाह मिलाए। यही सल्लाह अनुसार एक दिन उनीहरू आफ्ना आवश्यक सामग्रीहरू सबै बोकेर कान्यकुब्ज देशतिर लागे। प्राचीन कालको अध्ययन पद्धति अनुसार उनीहरू गुरुकुलमा भर्ना भए र गुरुकुलमा रहेर अध्ययन गर्न थाले। गुरुले पनि उनीहरूलाई ध्यानपूर्वक पढाउनु भयो। केही समय पश्चात उनीहरूको अध्ययन पुरा भयो। अध्ययन पुरा भएपछि उनीहरूले सल्लाह गरे, अब हामीले सबै किसिमको विद्या आर्जन गरिसक्यौँ, यसैले अब गाउँ फर्कन पर्छ। गुरुहरूसँग बिदा लिएर उनीहरू गाउँ फर्कनेतिर लागे। गाउँ फर्कन उनीहरू अगाडि बढे। केही अगाडि बढेपछि एउटा दोबाटो आयो। दोबाटोमा उनीहरूलाई कता जाने भन्ने दुविधा उत्पन्न भयो। कता जाने भन्ने निर्णय गर्न उनीहरू छलफल गर्न थाले। त्यही समयमा गाउँको एकजना व्यापारीको छोरो मृत्यु भएको रहेछ। उसलाई सद्गत गर्न घाटतिर लाँदै गरेका मानिसहरू आए। त्यसपछि एउटाले त्यो ज्ञानको पुस्तक पल्टाएछ। त्यसमा लेखेको रहेछ, महाजनो येन गत सपन्था, अर्थात् धेरै मानिसहरू विद्वान मान्छे जता जान्छ त्यो नै बाटो हो। लास बोकेर जाने मान्छे त धेरै थिए, त्यसैले उनीहरू तिनै मलामीका पछि पछि लागे। मलामीका पछि लागेपछि पुग्ने भनेको त घाटमै हो। उनीहरू घाटमा पुगे। घाटमा त्यस व्यक्तिको शवको दाह संस्कार गर्न थालियो। त्यही बेला एउटा गधा देखा पर्यो। उनीहरूले चिनेका थिएनन् गधा। त्यसैले अर्काले फेरि ज्ञानको पुस्तक पल्टाएछ। ज्ञानको पुस्तकमा लेखिएको रहेछ, उत्सवे व्यसने प्राप्ते दुर्भिक्षे शत्रु सङ्कटे राजद्वारे श्मशाने च यस्तिष्ठति स बान्धव। अर्थात् रमाइलो समयमा, दुःखको बेलामा अनि शत्रुले सङ्कट पारेको बेलामा, राजसभामा र श्मशानमा जो भेटिन्छ त्यो मित्र हो, त्यसलाई मित्र मान्नुपर्छ भन्ने लेखेको रहेछ। त्यसैले उनीहरूले गधालाई मित्र ठाने। स्वाभाविक नै हो, जहिले पनि मित्रको त सम्मान गर्नुपर्छ। गधा मित्र भएकोले उनीहरूले गधाको स्याहार सुसार सेवा चाकरी गर्न थाले, गधाको पूजा गर्न थाले, कनाइदिन थाले, विभिन्न किसिमका तेलहरू लगाइदिन थाले। उनीहरू जसै गधाको सेवा गर्दै थिए, एउटा ऊँट छिटछिटो हिँड्दै त्यहीँ आएछ। ऊँटलाई पनि उनीहरूले चिनेका थिएनन्। अर्काले ज्ञानको पुस्तक पल्टाइहालेछ। यसो हेरेको धर्मस्य त्वरिता गति भन्ने लेखेको रहेछ। अर्थात् छिटछिटो हिँड्ने चिज चाहिँ धर्म हो, धर्मको गति छिटो हुन्छ। त्यसैले उनीहरूले ऊँटलाई धर्म सम्झे। अर्काले फेरि ज्ञानको पुस्तक पल्टायो, इष्ट धर्मेण योजयेत, अर्थात् इष्टमित्र र धर्मलाई चाहिँ सँगै पारिदिनुपर्छ। त्यसैले उनीहरूले गधा र ऊँटलाई सँगै पार्ने कोसिस गरे। मित्र र धर्मलाई सँगै पारिदिन उनीहरूले गधालाई ऊँटको घाँटीमा बाँधिदिएछन्। त्यो भएपछि त ऊँट त अग्लो थियो, गधा ऊँटको घाँटीमा झुन्डियो। यसरी चारवटा पण्डितहरूले गधालाई ऊँटको घाँटीमा झुन्ड्याइदिएका छन् भन्ने कुरा गधाको मालिक धोबीलाई कसैले सुनाइदिएछ। त्यस पछाडि धोबी आएर चारवटा पण्डितलाई भ्याकुरो लखेट चाहिँ लखेटेछ। भाग्दै भाग्दै उनीहरू एउटा नदी किनारामा पुगेछन्। नदी किनारामा बसेर उनीहरू सुस्ताउँदै थाकेका पनि थिए, त्यसैले सुस्ताउँदै सुस्ताउँदै नदीमा हेर्न थाले। उनीहरूको उद्देश्य नदी तर्नु थियो। नदी तर्नलाई उपाय हेर्दा हेर्दै यसो हेरे, एउटा पात बग्दै बग्दै आइरहेको रहेछ र त्यसमा कमिला रहेछ। अर्कोले फेरि ज्ञानको पुस्तक पल्टाएछ। ज्ञानको पुस्तकमा लेखेको रहेछ, आगमिष्यति यत् पत्रम तदस्मास् तारयिष्यति, अर्थात् बगेर आइरहेको कुनै पत्रले अवश्य तार्छ। कमिलो तरिरहेको थियो भने मान्छे नतार्ने कुरै भएन। उनीहरूको ज्ञानले यही निष्कर्ष निकालेछ।
बगेको पत्रले पार तार्छ भन्ने ज्ञान भएको पण्डित हतपत्त फाल हानेर पात समात्यो। यो खोला त गहिरो थियो, त्यो डुब्न थाल्यो। त्यो डुब्न देखेर अर्को पण्डितले उसको खुट्टा समातेर तान्न थाल्यो, तर जोगाउने अवस्था देखिएन। त्यसै बेला उसलाई अर्को श्लोक याद आयो, अर्थात् ज्ञान याद आयो। सर्वनाशे समुत्पन्ने अर्धत्यजित पण्डित अर्धनम कुरुते कार्य सर्वनाशो हि दुष। अर्थात् सबै नाश हुने अवस्था आयो भने सबै नाश हुनुभन्दा आधा वस्तु मात्रै नाश हुन दिएर आधा छोडिदिएर आधा जोगाउनु पर्छ भन्ने श्लोकको अर्थ थियो। त्यसैले आधा जोगाउनलाई त्यो पात समात्ने पण्डितको गर्दन छिनाइदिएछन्। छिनाएर मुढो बाहिर ल्याए, मुढो त चलचल गरेन। त्यस पछाडि पो उनीहरूलाई के गरौँ भन्ने, के गरेछौँ भन्ने कुरा याद भयो। जब बाँकी रहेका तीनजनालाई काम बिगारियो भन्ने लाग्यो, आफ्ना आफ्ना लुगा लगाएर त्यहाँबाट उनीहरू टाप कसेछन्। भाग्दै भाग्दै उनीहरू अर्को गाउँमा रहेको एउटा ठुलो बरको फेदामा पुगेछन् र त्यहाँ बसेर सुस्ताउन थाले। गाउँलेहरूले देखे तीनवटा पण्डितहरू बसेका छन्। त्यसैले ती पण्डितको स्वागत गर्न उनीहरू त्यहाँ आए। आएर स्वागत सत्कार गरिसकेपछि लु अब हाम्रा घरमा गएर केही कुरा खाइदिनुपर्छ यहाँले भनेर अनुरोध गरेछन्। उनीहरू पनि भोकै प्यासै थिए, त्यसैले स्वीकार गरेछन्। गाउँलेहरूले एक एकजना पण्डितलाई एक एकवटा घरमा लिएर गएछन्। पहिलो घरमा जाने पण्डितलाई घिउमा भुटेर दुधमा पकाएको सेवाई खान दिएछन्। अगाडि दिए, उसले खानु त पर्यो, तर उसलाई एउटा अचानक ज्ञान याद आएछ। दीर्घसूत्री विनश्यति, अथवा लामो लामो भएको चिज खायो भने नाश हुन्छ। त्यसैले पण्डित त्यहाँबाट नखाइकन टाप कसेछन्। दोस्रो पण्डितलाई सेल पकाएर खान दिएछन्। यसो पण्डितले सेल हेऱ्यो, बिचमा सेलको त प्वाल परेको छ। उनलाई एउटा श्लोक याद आएछ, छिद्रेष्वनर्था बौली भवन्ती, अर्थात् छिद्र पारेको चिज, प्वाल भएको चिज भए ठाउँमा धेरै समस्याहरू आउँछन्। यो रोटी खायो भने त समस्यै समस्या हुन्छन्। दोस्रो पण्डित पनि रोटी नखाइकन त्यहाँबाट टाप कसेछन्। तेस्रो पण्डितलाई रोटी बेलेर, अर्थात् आँटाको सुक्खा रोटी बेलेर खान दिएछन्। पण्डितले यसो हेरे रोटी छ। उनलाई फेरि ज्ञान आइहाल्यो, अति विस्तार विस्तीर्ण तद् भवेन्न चिरायुषम, अर्थात् धेरै फिजारिएको कुरो पछिसम्म टिक्न गाह्रो हुन्छ, टिक्दैन। त्यसैले यस्तो खाइयो भने त छिटै पो मरिन्छ। त्यहाँबाट तिनले पनि नखाइकन टाप कसेछन्। त्यसपछि चारैजना पण्डित एकै ठाउँमा भेला भएर आफ्नो गाउँतिर लाग्न सुरु कसेछन्। उता गाउँलेहरूलाई भने पण्डितहरूले नखाइकन हिँडेकोमा आफ्नो अपमान भएको लागेछ, त्यसैले पण्डितलाई त्यहाँबाट कुट्नलाई लखेटेछन्। पण्डितहरू भागेछन्। यसरी भाग्दै भाग्दै भोकै प्यासै उनीहरू आफ्ना गाउँतिर लागेछन्। साथीहरू, पञ्चतन्त्रको यो कथा सकिएको छ। यसले आफूले प्राप्त गरेको ज्ञान सही ठाउँमा सही तरिकाले प्रयोग गरेन भने त्यसले झन हानि गर्छ भन्ने कुराको शिक्षा दिन्छ। यस्तै रमाइला कथा सुन्नलाई र अन्य कथाहरू पनि अरू विषयका महाभारतका लगायत लोककथाहरू सुन्नलाई मेरो च्यानल सब्सक्राइब गर्नुहोला। फेरि अर्को कथा लिएर उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि स्वस्थ मस्त रहनुहोला। मेरा च्यानलका अन्य कथाहरू सुन्दै गर्नुहोला। नमस्ते।